जिन्दगीको हालखबर ल भन्नुहोस् त। ल, सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। हामी छौँ एम्बिसन गुरुको केन्द्रीय स्टुडियोमा र यो डिजिटल प्लेटफर्ममा तपाईँ यतिखेर प्रत्यक्ष रूपमा मेरो साथमा हुनुहुन्छ। देशको विभिन्न भेगबाट, विभिन्न ठाउँबाट, क्षेत्रबाट, तराई पहाड हिमालबाट, 77वटा जिल्लाहरूबाट तपाईहरूले हामीलाई हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र हामी दुई पक्ष बीच चाहिँ विभिन्न अन्तर्क्रिया, तपाईहरूका कमेन्टहरू चाहिँ हामीले प्राप्त गरिरहेका छौँ, छलफल हामी गरिरहेका छौँ। केही छ समस्या? ल भन्नुहोस् है, आजको क्लासमा केही समस्या छ? कुनै तपाईको टेक्निकल इरर केही छ त? साथीहरूलाई केही टेक्निकल इरर छ आजको क्लासमा? भन्नुहोस् है। टेक्निकल इरर केही छ भने भन्नुहोस् त। ओके, छैन। ल, अब हामी अगाडि बढ्छौँ, चिन्ता छैन केही, हामी निरन्तर अगाडि बढ्छौँ। हाम्रो चाहिँ अभियान नै के छ? हाम्रो अभियान नै अगाडि बढ्ने र लेखन सिपमा अब्बल हुने भन्ने हाम्रो एकमात्र चाहिँ मूल मन्त्र छ। ओके, अब हामी तपाईहरूलाई प्रत्यक्ष रूपमा हेरिरहेका छौँ, देखिरहेका छौँ। आज हामी लाइभमा पनि छौँ, त्यही भएर म तपाईहरूलाई यो कुरा पनि सेयर गर्दैछु। ओके, ल, अब हामीले अहिलेसम्म धेरै टपिकहरू पढ्यौँ। तपाईलाई नोट पनि आयो होला है, हिजो नोट आयो है हिजो? हो, नोट पनि आयो। मैले भनेको थिएँ नि नोट आउँछ, चिन्ता गर्नु पर्दैन भनेर। केही टेक्निकल इरर छ? केही साथीहरूले अलिकति टेक्निकल इरर छ कि भने जस्तो कुरा गर्दै हुनुहुन्छ, भन्नुहोस् त। केही टेक्निकल इरर छ त तपाईहरूलाई? छैन। ओके, ल, अब केही चिन्ता गर्नु पर्दैन, म अगाडि बढेँ। अब आजसम्म आइपुग्दाखेरि हामीले धेरै धेरै टपिकहरूको बारेमा छलफल गर्यौं। विशेष गरेर कार्यालय सञ्चालन कार्यविधिका अधिकांश टपिकहरूलाई हामीले डिल गर्यौं है। र अब म तपाईहरूलाई के भन्न चाहन्छु भने यो बीचमा कुनै पनि टपिकहरूमा मैले तपाईलाई भनेको छु, केही तपाईलाई कन्फ्युजन छ, नबुझेको कुरा छ भने तपाईहरूले मलाई सोध्न सक्नुहुनेछ। सर्वप्रथम त मैले के भनेको छु, तपाईहरूलाई एकदमै सजिलोको लागि, सजिलो सहज ढङ्गले सिक्न, बुझ्न र पास गर्नको लागि 2082 साल मैले चाहिँ साउन 2 गते, 3 गते र 5 गतेको भिडियो हेर्नु भनेको छु। साउन 2, 3, 5 गते 2042 साल साउन 2, 3, 5 गतेको भिडियो नहेरिकन तपाईले कसरी पढ्ने, कसरी लेख्ने भन्ने बुझ्नै हुन्न। कोही साथीहरू हामीसँग बीचमा जोइन हुनुभएको छ, कोही आज जोइन हुनुभएको छ, कोही 10 दिन अगाडि जोइन हुनुभएको छ, हैन? हो, 2082 साल साउन 2, 3 र 5 गतेको भिडियो नहेरिकन तपाई सिधै अब चाहिँ जिन्दगीमा केही गर्ने हो भनेर आउनुभयो भने तपाईले गर्न गाह्रो छ। कुरा बुझ्नुभयो? किनभनेदेखि मैले साउन 2, 3 र 5 गते चाहिँ लेखन सिप कस्तो हुन्छ, कसरी पढ्नुपर्छ, कसरी लेख्नुपर्छ, कसरी पढेर लेखे पछाडि सफल भइन्छ भन्ने कुरा मैले जिरोदेखि 8848.86 सम्म पुर्याएको छु। ल, मैले साउन 2 गते, 3 गते र 5 गतेको भिडियोमा तल 0 लेभलबाट 8848.86 मा पुर्याएको छु। ल, होइन, यस्तो छ अस्मिताजी, तपाईँको कुरो पनि, अनुषाजी तपाईँको कुरा पनि ठिकै हो। उहाँले के कुरा राख्नु भएको छ भने सर क्लास कन्टिन्यू गरौँ न, नयाँ स्टुडेन्टले पुरानो भिडियो हेरिहाल्नुहुन्छ नि भन्नुहुन्छ। तर त्यसो भन्दैमा उहाँहरूलाई कतिपय थाहा हुँदैन, कुन कुन भिडियो हेर्ने, कसरी हेर्ने, कसरी पढ्ने थाहा हुँदैन। अलिकति उहाँहरूलाई पनि सामाजिक न्याय भन्छ नि, समताको सिद्धान्त भन्छ नि, त्यो त मैले पनि भन्नु पर्यो नि, होइन? तपाईँ हुनुहुन्छ एकदम अब्बल हुनुहुन्छ, तपाईँ एकदम फरवार्ड हुनुहुन्छ, तर आजबाट जिरोबाट लोकसेवा गर्नेलाई पनि त मैले साथीहरू यहाँबाट सुरु गर्नुहोस् है भनेर सूचना त दिनु पर्यो नि, होइन त? ल ठिक छ। अब मैले तपाईँहरूलाई एउटा आज एउटा जिज्ञासा पनि म राख्नेवाला थिएँ, होइन? अहिलेसम्म पढेको टपिकहरूमा केही कुनै तपाईँहरूलाई दुविधा समस्या छ? मैले यो चाहिँ तपाईँहरूलाई यो जिज्ञासा राख्नको लागि यो प्लेटफर्म आजलाई मैले अहिलेलाई ओपन गरेँ। ल भन्नुहोस् है, तर टर्न बाई टर्न तपाईँलाई अहिलेसम्म पढेको जुन कुरा मैले पढाइसकेको छु त्यसको चाहिँ म एन्सर भन्दिनँ। फेरि म भने है, जुन कुरा मैले अघि एकजनाले मलाई क्वेसन सोध्नु भएको थियो, सर दर्ता र चलानीमा के फरक छ, दर्ता र चलानीमा के फरक छ क्वेसन सोधेको सोधै गर्नुभएको थियो। अब मैले त्यो दर्ता र चलानीको फरक भन्दिनँ। अब मैले दर्ता र चलानीको फरक मजाले भनेर मजाले टेबल बनाएर लेखेर दर्ता चलानीको फरक यो छ, समानता यो छ, भिन्नता यो छ, सबै भनिसकेको छु। त्यो त हेर्नु पनि पर्यो नि त, पढ्नु पनि पर्यो नि हो। तर कुनै कुरा तपाईँको मनमा जिज्ञासा छ, त्यो नोटमा भएन, कुनै कुरा त मैले पढाउँदाखेरि भन्न भुलेछु अथवा मेरो चाहिँ क्लासले कभरेज गरेन भने र त्यस्ता केही जिज्ञासा छन् भने प्लिज तपाईँहरूले राख्न सक्नुहुन्छ। ल मैले तपाईँहरूलाई हेर्नु न, ओपन फोरम भएन, छलफल गरेर तपाईँका समस्या त मेरा समस्या हो नि, मेरो कन्सर्नको विषय हो नि। तपाईँहरूका कुनै समस्या छन् भने मैले हल गर्नुपर्छ। सर म लेख्न सिधा चाहन्छु, कार्यालयमा आएको पत्रलाई दर्ता गर्नुपर्छ अनि कार्यालयबाट लैजाँदा चलानी गर्नुपर्छ। त्यो त अभियसली हो त, आएकोलाई दर्ता, जानेलाई चलानी। अब त्यो त सबै हामीले पढिसकेको छ जरोबाट। अभिलेख व्यवस्थापनको चक्र त मैले सबै भनिसकेको छु, मैले अघि फेरि एकचोटि भनिसकेँ, मैले भनेका कुराहरू फेरि म दोहोऱ्याउँदिनँ है। अभिलेख व्यवस्थापन चक्र मैले अभिलेखको प्राप्ति, सिर्जना, होइन, प्राप्ति, सिर्जना, वर्गीकरण, प्राथमिकीकरण, त्यस पछाडिबाट उपयोग, भण्डारण, हस्तान्तरण र विनाशको श्रृङ्खला हुन्छ भनिसकेँ। ल ओके, हो, जनसम्पर्क व्यवस्थापनले सेवाग्राही गुनासोलाई कसरी समाधान गर्छ? कस्तो राम्रो हो। यहाँ नै एकजना साथीले सोध्नुभयो, जनसम्पर्क व्यवस्थापनले सेवाग्राही, कस्तो राम्रो क्वेसन सोध्नुभयो, गुनासोलाई कसरी व्यवस्थापन गर्छ पुष्टि गर्नुहोस्। व्यवस्थापन गर्छ अथवा समाधान गर्छ, के भन्नुभएको थियो? समाधान गर्छ, पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्। हो, कस्तो राम्रो। अब हेर्नुहोस् त, यसको मैले एन्सर भनेको छु कि छैन होला। तपाईँहरू यति स्मार्ट हुनुहुन्छ, यत्रो चाहिँ मैले कुनै पनि कुरा कसरी भन्ने प्रश्न आयो भने धेरै क्वेसन यसरी कसरी भनेर आउँछ भनेर मैले भनेको छु नि, छ कि छैन भन्नु त? धेरै क्वेसन कसरी सहयोग पुर्याउँछ, कसरी योगदान पुर्याउँछ, कसरी मद्दत गर्छ, पुष्टि गर्नुहोस्। हो, मैले के भनेको छु, अब तपाईँहरूलाई भनेको छु, धेरै म हल्ला खल्ला गर्दिनँ, तपाईँहरूलाई थाहा छ। मैले लास्टमा गरेर, बनाएर, भएर, पुर्याएर, गरेर, टक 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 मैले यो सिकाएको छ नि। हो, केही गाह्रै छैन।
सहायक कर्मचारीको भूमिका भनेर सोध्दै हुनुहुन्छ। चाहिँ सहायक कर्मचारीको भूमिकामा म अहिले जान्न है, किनभने त्यो टपिक मैले डिल गरेको छैन, पढाएको छैन, म पढाउँछु। ल ल हेर्नुहोस् त, संविधानको धारा 50, 51, 52 कहाँ लेख्नु पर्ने? धारा 50, 51, 52 त त्यो आवश्यकता अनुसार जहाँ पनि लेख्न सकिन्छ। धारा 50मा निर्देशक सिद्धान्त, 51मा नीति र 52मा राज्यको दायित्व छ। शक्ति पृथकीकरण भनेको के हो भन्दै हुनुहुन्छ है। शक्ति पृथकीकरण भनेको के हो भन्दै हुनुहुन्छ। शक्ति पृथकीकरण भनेको चाहिँ के हो भने राज्यका प्रमुख तीन अङ्गहरूको कार्य स्वायत्तता, कार्य स्वतन्त्रता र कार्य विभाजन सम्बन्धी सिद्धान्त नै शक्ति पृथकीकरणको सिद्धान्त हो। खास भन्ने भने एकै समयमा राज्यका एकभन्दा बढी निकायमा अङ्गमा बसेर एकै व्यक्तिले काम गर्नु हुँदैन भन्ने मान्यता नै शक्ति पृथकीकरणको सिद्धान्त हो। अर्को शब्दमा भन्नुपर्दाखेरि शक्ति पृथकीकरण भनेको चाहिँ विशेष गरेर राज्यका प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचमा चाहिँ गरिएको जुन अधिकार बाँडफाँड, कार्यक्षेत्र बाँडफाँड र सीमाङ्कन छ, त्यो नै शक्ति पृथकीकरणको सिद्धान्त हो। अझै मजाले भन्नुपर्दा राज्यका अङ्गहरू बीचको कार्य स्वतन्त्रता, स्वायत्तता सम्बन्धी सिद्धान्त शक्ति पृथकीकरणको सिद्धान्त हो। यसमा एकले अर्कोलाई सहयोग गर्ने, एकले अर्कोको काममा हस्तक्षेप नगर्ने, समन्वय गर्ने भन्ने कुरा शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको सिद्धान्तले त्यसलाई वकालत गर्छ भने शक्ति पृथकीकरणले मात्रै चाहिँ सेपरेसन अफ पावर, शक्तिको विभाजनलाई बताउँछ। परिपत्रमा नजानुहोस्, परिपत्र पढेको छैन। सार्वजनिक प्रशासनका कार्यहरूमा नजानुहोस्, त्यो पढेको छैन, होइन? बैठकका प्रकार मैले त्यत्रो भनिसकेँ त, बैठकका प्रकार सोध्न अझै लाज लाउनु पर्ने हो। मैले औपचारिक बैठक, चाहिँ अनौपचारिक बैठक, आकस्मिक बैठक, नियमित बैठक, व्यवस्थापनको बैठक, कर्मचारीको बैठक, होइन, विभिन्न चाहिँ तहको जस्तो चाहिँ स्थानीय बैठक, प्रादेशिक बैठक, केन्द्रीय बैठक भनेको छैन। अधिकार प्रत्यायोजन भनेको के हो, यो पनि हामीले पढेको छ जस्तो लाग्दैन, त्यतातिर पनि नजानुहोस्। अधिकार प्रत्यायोजन, ल सूचना प्रणाली, सूचना प्रणाली हामीले पढेको छ जस्तो लाग्दैन, होइन? सूचना प्रणाली भनेको त अब सूचनाको प्राप्ति अथवा सूचनाको पहिचान, सङ्कलन, विश्लेषण, त्यस पछाडिबाट भण्डारण, प्रशोधन र वितरणको श्रृङ्खला नै सूचना प्रणाली हो। ल, नपढेको टपिकको नसोध्नुहोस् है। मैले के भने, मैले सबै भनेको छु, गुनासो व्यवस्थापनका चाहिँ व्यवस्थाहरू पनि सबै भनेको छु, होइन? केन्द्रीय गुनासो व्यवस्थापन समितिदेखि लिएर सुशासन ऐनमा भएका व्यवस्था, नियमावलीमा भएका व्यवस्था, होइन, चाहिँ कार्य फछौड सम्बन्धी व्यवस्था, होइन, गुनासो अधिकारी सम्बन्धी व्यवस्था, प्रवक्ताको व्यवस्था, उजुरीको व्यवस्था, होइन, त्यस पछाडिबाट चाहिँ अत्यन्त जरुरी गुनासोलाई, जरुरी गुनासोलाई, साधारण गुनासोलाई सम्बोधन गर्नुपर्ने समयावधि, गुनासो व्यवस्थापन कार्यविधिलाई टेकेर सबै बताएको छु। ल, ओके। बैठक व्यवस्थापनको लागि त बैठक व्यवस्थापन, बैठक सञ्चालन तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2069 छ, त्यसले भन्छ। ल, अरू केही छ? त्यो बैठकमा के भन्छ भने अब बैठकको चाहिँ प्रस्ताव एजेन्डाहरू स्पष्ट हुनुपर्ने, त्यस पछाडि बैठकबाट चाहिँ महत्त्वपूर्ण बैठकहरूको चाहिँ सञ्चालन सम्बन्धी यति समय अगाडि जानकारी गराउनु पर्ने, त्यस पछाडि यस्तो यति यति उपस्थिति हुनुपर्ने, होइन, त्यस पछाडिबाट चाहिँ बैठकले गरेका निर्णयहरूलाई यसरी माइनोटिङ गर्नुपर्ने सबै कुराहरू छ।
ल माइनोट त मैले भनिसकेँ त। माइनोट भनेको त बैठक निर्णयको अभिलेखन नै माइनोट लेखन हो। बैठकमा भएका निर्णयहरूलाई सिलसिलेवार ढङ्गले माइनोट पुस्तिकामा लिपिबद्ध गर्ने कार्य र प्रक्रिया नै माइनोट लेखन हो। ल ओके, अब मैले एउटै हो। ल वकालत भनेको त्यसको व्याख्या भनेको है। ल अब म अगाडि बढेँ। तपाईहरुलाई म थोरै एउटा सूचना दिउँ। अहिले एम्बिसन गुरुमा नायब सुब्बा र खरिदारका एक्सक्लुसिभ क्लासहरू भइ नै रहेका छन्। तपाईहरू सम्पूर्णलाई यो सूचनाबाट सुसूचित गर्दै मैले माइनोट लेख्दा ध्यान दिनुपर्ने कुराहरू सबै भनिसकेको छु। पढ्नु पर्यो नि पहिला साथी, पढ्नु चाहिँ पर्यो क्या। तपाईँलाई क्वेसन मैले अघि सुरुमै भनेको छु, शर्त राखेको छु, मैले पढाएको मैले भनेका कुराहरूले क्वेसनको एन्सर दिएन भने मात्रै म तपाईँलाई एन्सर दिन्छु। पढेका कुरा, मैले भनेका कुरा, मैले क्लासमा लिएका कुराले नै तपाईँको एन्सर दिन्छ भने मैले किन म भन्दिनँ भनेको छु। तपाईँले त्यो पढ्नु पर्यो नि त, हेर्नु पर्यो नि त। तपाईँ मैले के अहिले सोध्दै हुनुहुन्छ के अरे के तपाईँले अलिकति माथि सारौँ त, समावेशीकरण सम्बन्धी नीतिहरू, त्यो धारा 51 हेर्नु न, त्यो छ त, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति हो, मैले सबै भनेको छु है। ए यो बैठक व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू, यो ध्यान दिनुपर्ने कुराहरू मैले सबै लेखेको छु त। ध्यान दिनुपर्ने कुराहरू मैले सबै लेखेको छैन। बैठक व्यवस्थापनका लागि ध्यान दिनुपर्ने कुराहरू, बैठक व्यवस्थापनलाई प्रभावकारी बनाउने उपायहरू होइन, बैठक व्यवस्थापनमा देखिएका समस्या, कमी कमजोरीहरू मैले सबै यसरी लेखेर भनेको छैन, सबै लेखाएर तपाईँहरूलाई यसपालि मैले क्लास फेरि देखाएर पनि क्लास गरेको छैन, सबै लेखाएर गरेको छ। ल अब आजको टपिकमा लागेँ, ल अगाडि बढौँ। ओके, अब हामी।